सडक छापहरूले विघटन भनेर सिफारिस गर्ने र विघटन हुने अलोकतान्त्रिक क्रियाकलाप भएको छ, असंवैधानिक क्रियाकलाप भएको छ। व्यक्तिका घर छानी छानी व्यक्तिको प्रपर्टी, कुनै कम्पनीको प्रपर्टी, कुनै उद्यमीको प्रपर्टी, तपाईहरूको विरोध गर्न हामीले तपाईहरूसँगै स्वीकृति लिनुपर्ने आवश्यकता छैन। हामी विरोध गर्छौँ, किनभने तपाईहरू असंवैधानिक हुनुहुन्छ। स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रनु। आन्दोलन इजाजत लिएर हुने छैन। आन्दोलन अनुमति लिएर हुने छैन। आन्दोलन तपाईहरूको स्वीकृतिमा हुने छैन। जायज विरोध, हामी नाजायज विरोधै गर्दैनौँ, जायज विरोध हाम्रो अधिकार हो। अस्ति युवाहरूले शान्तिका लागि शान्तिपूर्ण मोटरबाइक र्याली गर्छु भन्दा प्रशासनले इजाजत छैन भन्यो। म प्रशासनलाई सुझाव दिन चाहन्छु, अहिले त्यति नै भनौँ, सुझाव दिन चाहन्छु, आन्दोलन इजाजत लिएर हुने छैन। आन्दोलन अनुमति लिएर हुने छैन। आन्दोलन तपाईहरूको स्वीकृतिमा हुने छैन। तपाईहरूको विरोध गर्न हामीले तपाईहरूसँगै स्वीकृति लिनुपर्ने आवश्यकता छैन। हामी विरोध गर्छौँ, किनभने तपाईहरू असंवैधानिक हुनुहुन्छ, तपाईहरू गैर कानुनी हुनुहुन्छ। त्यसकारण तपाईहरूसँग हामीले शिष्टता मर्यादाको भाषा बोल्यौँ, इजाजत माग्यौँ। तपाईहरू त एरिया हदबन्दी लगाउने, तपाईहरू पासपोर्ट रोक्का गर्ने, तपाईहरू यहाँ गर्ने वहाँ गर्ने, तपाईहरू विरोध प्रदर्शन गर्न नदिने, शान्तिपूर्ण र्याली पनि गर्न नदिने, आगो लाउने बेलामा तपाईहरू त उकास्न उफ्रिँदै हुनुहुन्थ्यो त। अहिले शान्तिपूर्ण र्याली चाहिँ गर्न निषेध, यो देशैमा निषेध गर्नुहुन्छ तपाईँ। देशै तपाईँको कहाँबाट ल्याएको हो तपाईँले यो देश? हाम्रो पनि होला नि त्यो देश। त्यसर्थ म जेनजी दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ उहाँलाई पनि भन्न चाहन्छु, उहाँले पनि आफ्नो मातहतलाई आदेश दिँदा उहाँले पनि कानुन सम्मत आदेश दिनुहोस्। संविधानले दिएका मौलिक हक अधिकार हामीले लडेर ल्याएका, बलिदान दिएर ल्याएका, जेल नेल खटेर ल्याएका, निर्वासनमा बसेर ल्याएका, भूमिगत हिँडेर ल्याएका, दुःख कष्ट गरेर ल्याएका, लाठी खाएर ल्याएका, धेरै यातना सहेर ल्याएका हक अधिकारहरू तपाईँको आदेशमा हामी छोड्दैनौँ। युवाहरूले यो कुरा भन्न अप्ठ्यारो मान्नु पनि पर्दैन, लजाउनु पनि पर्दैन, डराउनु पनि पर्दैन, धक मान्नु पनि पर्दैन, खुलेर भन्नुहोस्। शान्तिपूर्ण प्रदर्शन हाम्रो अधिकार हो। जायज विरोध, हामी नाजायज विरोधै गर्दैनौँ, जायज विरोध हाम्रो अधिकार हो भन्नुहोस्। र प्रदर्शनमा जानकारी दिनुहोस्, प्रशासनलाई जानकारी दिनुहोस्, हामीलाई लुकेर गर्नु छैन, जानकारी दिनुहोस्। अहिले पनि हामी यसरी गर्दैछौँ, स्वीकृति दिनुहोस् भनेर भन्नुहोस्। स्वीकृति दिनुहुन्न भने स्वीकृति चाहिँदैन, सडकमा उत्रनु। संविधानभन्दा सिडिओको आदेश माथि हुँदैन, सिडिओका आदेशले संविधान काट्दैन। जसका आदेशले पनि के भएर बन्नुभयो प्रधानमन्त्री, के भएर बन्नुभयो प्रधानमन्त्री? संविधानले त दिँदैन। प्रधानमन्त्री पनि असंवैधानिक, सिडिओका कुरा पनि असंवैधानिक, मन्त्रीका कुरा पनि असंवैधानिक।
यस्तो हुनु हुँदैन। म सरकारलाई भन्न चाहन्छु, हामी जिम्मेवार राजनैतिक शक्ति हौँ, जिम्मेवार ढङ्गले चल्छौँ। हामी 2 दिन डेमोन्स्ट्रेसनमा निस्किएको, 2 दिनका लागि कतैबाट चलाइएको घुसपैठिया तत्त्व होइन। व्यक्तिका घर छानी छानी व्यक्तिको प्रपर्टी, कुनै कम्पनीको प्रपर्टी, कुनै उद्यमीको प्रपर्टी, कुनै व्यवसायीको प्रपर्टी र कसैको रोजगारीको अवसर, कसैको आम्दानीको माध्यम खोस्ने खालका आपराधिक क्रियाकलाप, तोडफोड गर्ने, लुट्ने, आगजनी गर्ने, मान्छे मार्ने, घरैभित्र जलाएर मार्ने खालका अपराधीहरूलाई कानुनको कठघरामा उभ्याइनै पर्छ। यो प्रतिशोध होइन। हामी कसैप्रति कुनै प्रतिशोधको कुरा गर्दैनौँ, कसैप्रति कुनै आग्रह पूर्वाग्रहको कुरा गर्दैनौँ। तर यदि त्यस्ता तत्त्वहरूमाथि कारबाही, कानुन बमोजिम कारबाही भएन भने त्यो द्वन्द्व, त्यो प्रतिशोध कालान्तरसम्म रहने खतरा हुन्छ र समाज एउटा प्रतिशोधको बाटोतिर जाने खतरा हुन्छ। त्यसकारण समयमै यस्ता कुराहरूलाई रोकिनुपर्छ। उद्यमी व्यवसायीहरूलाई म भन्न चाहन्छु र हाम्रा युवाहरूले भन्नुपर्दछ, अब उपरान्त हामीहरू त्यस्ता कुरा हुनै दिँदैनौँ, हामी नै रोक्छौँ। त्यसकारण तपाईँहरू उद्योगहरू स्थापना गर्नुहोस्, सञ्चालन गर्नुहोस्, ढुक्कले सञ्चालन गर्नुहोस्। हामीलाई थाहा छ, आगो लगाएर हुन्छ कि बिजुली काटेर हुन्छ कि यस देशमा उद्योग धन्दा खत्तम पार्ने तत्त्वहरू सक्रिय छन्, त्यो हामीले देखेका छौँ। आगो लगाएर पनि उद्योग धन्दा खत्तम पारेकै छन्, बिजुली काटेर पनि खत्तम पारेकै छन्। तर यही कुरा सधैँ चल्दैन र हामीले यी कुराहरूको उपचार क्रमशः खोज्दै जानेछौँ। यो जेनजी आन्दोलनका नाममा जुन तत्त्वहरूले 2 दिनको क्रियाकलाप गराए, हामी 2 दिनको होइन, यो लडाइँ धेरै दशक मात्रै होइन, शताब्दी लड्न सक्छ। तर जायज बाटो पनि छोड्दैनौँ। हाम्रो यसको अर्थ दशकौँ शताब्दीौँ यो मुद्दा जाने होइन, मुद्दा फरक हुन सक्छन्, हाम्रो सङ्घर्ष जारी रहन्छ भन्ने अर्थमा हो। हामी थाक्दैनौँ, गल्दैनौँ, थाकेका छैनौँ भन्ने अर्थमा हो। अहिलेको कुरालाई त हामी 1-2 महिनाभित्र आफ्नो गन्तव्यमा पुर्याएर छोड्छौँ, किनभने यस देशका युवाहरू जीवित छन्, युवा सङ्घ जीवित छ, नेकपा एमाले जीवित छ। त्यसर्थ यही स्थितिलाई हामी लगातार अगाडि जान दिन सक्दैनौँ र दिँदैनौँ। सडक छापहरूले विघटन भनेर सिफारिस गर्ने र विघटन हुने अलोकतान्त्रिक क्रियाकलाप भएको छ, असंवैधानिक क्रियाकलाप भएको छ। त्यसलाई फेरि ठिक ठाउँमा फर्काउनु पर्नेछ। यो साधारण परिस्थिति होइन। यति बेला भन्नु परेन, देश जलाउने पनि तिनै, चलाउने पनि तिनै, एउटा तमासा भइरहेछ। जसले जलाउने त्यसले चलाउने, त्यस्तो तमासा भइरहेछ। जलाउनेका पछाडि पनि यिनै थिए, मैदानमा देखिया थिए, मैदानमा एक एक फिटभन्दा माथि बुरुक बुरुक उफ्रिएको देखिएकै थिए। अहिले चलाउनेमा पनि फेरि कुर्सीमा विराजमान तिनै तत्त्वहरू देखिएका छन्। जो संविधानले मिल्दै मिल्दैन, हुँदै हुँदैन भन्छ, तिनै व्यक्तिहरू। यसो भएर यस असाधारण स्थितिमा तपाईँहरू अगाडि बढ्नुपर्दछ। युवा सङ्घ नेपालको इतिहास गौरवपूर्ण इतिहास, त्यो गौरवपूर्ण इतिहास युवा सङ्घले फेरि एकपल्ट त्यस गौरवमाथि गौरवको नयाँ इँटा थप्नु पर्दछ। यो गौरवपूर्ण महलको यो त निर्माण हुँदै जाने हो, यसको गौरव गाथामा एउटा नयाँ इतिहास थप्नुपर्नेछ, इँटा थप्नुपर्नेछ। यसमा मैले अघि नै भने, हामी आगो लाउने शक्ति होइनौँ, आगो निभाउने शक्ति हौँ। हामी तोडफोड गर्ने शक्ति होइनौँ, हामी निर्माण गर्ने शक्ति हौँ। हामी लुट्न जाने, लुटेर अर्काको सम्पत्ति लुटेर आफ्नो जीविका चलाउने निकृष्ट लुटेरा चोर डाका होइनौँ। त्यस्ताहरूलाई नियन्त्रण गर्ने, त्यस्ताहरूबाट संरक्षण गर्ने शक्ति। हामी विरोध प्रदर्शन गर्छौँ, तोडफोड गर्न हामी सडकमा जाने होइन, आगो लाउन सडकमा जाने होइन। हामी शान्तिका लागि सडकमा जाने हो। अब कोही पनि देशमा नडराउनुहोस्, नेकपा एमाले छ। नेकपा एमाले आफ्नो सम्पूर्ण शक्ति सम्पूर्ण क्षेत्रमा परिचालन गर्छ। देशमा अब उपरान्त कसैका घर जलाउन दिइने छैन, कसैका उद्योग जलाउन दिइने छैन, कसैका पसलहरू, डिपार्टमेन्टल स्टोरहरू लुट्न दिइने छैन। नेकपा एमाले अब त्यसको प्रबन्ध गर्नेछ र कसैलाई असुरक्षित हुन दिइने छैन। नेकपा एमाले सुरक्षा गर्छ, किनभने हामीले देख्यौँ यस्तो परिस्थिति देशमा बन्यो, जनताको सुरक्षा आफैले नगर्ने हो भने सुरक्षा गर्न गाह्रो पर्ने रहेछ। सुरक्षाकर्मीहरूलाई पनि सुरक्षा दिन असहज परिस्थिति निर्माण गरिँदो रहेछ, देखियो। सुरक्षाकर्मीहरूलाई प्यारालाइज गरिँदो रहेछ। अब जनताको सुरक्षा जनता आफैले गर्नुपर्छ, त्यसको अगुवाई नेकपा एमाले गर्छ र जनतालाई नै सङ्गठित गरेर जनताको सुरक्षा नेकपा एमाले गर्छ। त्यस काममा युवाहरू अग्रभागमा रहनेछ। यस परिस्थितिमा तपाईहरू युवा सङ्घको बैठक बस्दै हुनुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।